माध्यमबाट देखिएको हो। ग्रहहरूको यस्तो प्रभावसँगै तपाईको 2026 साल आर्थिक स्थिति भने सामान्य नै रहने देखिन्छ। बृहस्पति सप्तम भावमा रहेकाले व्यापारिक साझेदारी र व्यवसायबाट लाभ हुने योग बलियो रहेको छ। राहु तृतीयमा रहेकाले साहसिक निर्णय हुनेछन्। मार्केटिङ, मिडिया सम्बन्धी कामबाट लाभ प्राप्त हुनेछ। तर शनिको कारण घर जग्गा सम्बन्धी काममा भने मन्दी देखिनेछ। साथै घरायसी खर्च बढ्न सक्छ। दीर्घकालीन योजना अलि ढिलो हुन्छ कि भन्ने देखिन्छ। त्यसैले आर्थिक योजनाहरू बनाउँदा दीर्घकालीन योजना बनाउनुहोला। पार्टनरसिप वा साझेदारीमा गरेका कामबाट भने आर्थिक वृद्धि गर्न सकिनेछ। वैदेशिक यात्राबाट लाभ प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्य भए ती कामहरू बन्नेछन्। तपाईको आर्थिक स्थिति भने बलियो नै रहने देखिन्छ। 2026 सालमा तपाईको पारिवारिक जीवन पनि सामान्य नै रहने देखिन्छ। कामको सिलसिलामा घर परिवारबाट टाढा जानुपर्ने स्थिति आउन सक्नेछ। घरमा मातापिताको स्वास्थ्यमा केही उतार चढाव हुन सक्ने पनि देखिएको छ। पारिवारिक वातावरण गम्भीर वा कर्तव्य प्रधान देखिन सक्छ। साथै पितासँग दूरी बन्न सक्ने, धर्मकर्ममा विश्वास घट्ने इत्यादि हुन सक्ने देखिन्छ। त्यसैले मातापिता तथा परिवारसँग सहानुभूति र सेवाभाव राख्नुहोला। धर्म, परम्परा र परिवारबीच सन्तुलन कायम राख्नुहोला। पेसा, व्यवसाय तथा करियरको क्षेत्रमा यो वर्ष उपलब्धिमूलक नै रहनेछ। व्यापार, व्यवसाय, साझेदारी वा कन्सल्टेन्सी सेवा जस्ता क्षेत्रमा प्रगति हुनेछ, सफलता मिल्नेछ। सञ्चार, मिडिया, लेखन, अनलाइन कारोबार, मार्केटिङ आदिको क्षेत्रमा नयाँ प्रयासबाट सफलता पाउन सकिनेछ। घर परिवारको बीच र करियरमा सन्तुलन बनाउन चुनौती देखिए पनि दीर्घकालीन रूपमा स्थायित्व भने आउनेछ। त्यसैले सहकर्मी वा पार्टनरसँग विश्वासको सम्बन्ध बनाउनुहोला। यो वर्ष तपाईँको पेसा, व्यवसाय र करियरमा सन्तोषजनक नै रहने ग्रहको अवस्थाले चाहिँ देखिएको हो। विद्यार्थीहरूलाई शिक्षा तथा ज्ञान प्राप्तिको क्षेत्रमा प्रतिस्पर्धा तथा परीक्षा लेखन वा बोल्ने सम्बन्धी विषयमा सफलतामा सुधार आउने समय रहेको छ। परम्परा, शिक्षा वा धार्मिक अध्ययनमा मन नलाग्ने तर गहिरो वैकल्पिक विषयहरूमा झुकाव हुन सक्छ। आत्म अध्ययन, अनलाइन कोर्स वा कुनै सिपमूलक तालिम आदिमा आकर्षक बन्नेछ। त्यसैले विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूलाई अति व्यस्त गर्ने माध्यममा अभ्यास गर्नुहोला। विद्या क्षेत्रमा सफलता पाउन सकिनेछ, तर सन्तानप्रति चिन्ता हुने समय यो रहेको छ। यद्यपि गुरु बृहस्पतिको शुभ प्रभावले विवाह पछिको सन्तान प्राप्तिको लागि शुभ सङ्केत देखिन्छ। पठन पाठन वा करियर बनाउने उमेरको सन्तानले अस्थिरता देखाउन सक्छन्। चन्द्र लग्नदेखि बृहस्पति देव केन्द्र स्थानमा जुन 1 तारिकसम्म रहेकाले 1 जुनसम्मको समय सन्तान प्राप्तिको लागि पनि समय राम्रो रहनेछ। सन्तानसँग संवादमा स्पष्टता र विश्वास कायम राख्नुहोला।